दर्शकवृन्द नमस्कार, म हरि मगर यहाँहरूकै सामु फेरि पनि उपस्थित भएको छु। आज जे छ त्यही नै मैले यहाँहरूसँग सामु पस्केको चाहिँ गरेको छु, पस्किरहेको छु। मैले जे जानेको छु त्यस्तै नै मैले यहाँहरू सामु देखाइदिएको छु र यहाँहरूकै माया अनि ममताले गर्दा नै म विभिन्न जहाँ पुग्छु, जे देख्छु, जे भेट्छु त्यही नै मैले युट्युबमा पोस्ट गर्ने गरेको छु र आशा छ मलाई यहाँहरूले सबैले फेरि पनि माया गरिदिनुहुन्छ भनेर। दर्शकवृन्द, एउटा सिङ्गो कुखुरा न हो, एउटा सिङ्गो कुखुराबाट के के बनाइन्छ, के के बन्छ भन्ने कुरा भनेको आफ्नो मास्टर माइन्ड हो। मास्टर माइन्डमा त जे जे आउँछ त्यही नै बनाउने हो, होइन, बनाउने हो। त्यही भएर मैले आज बनाउँदैछु। आशा छ मलाई यहाँहरू सम्पूर्णले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सेफ लाइफ यस्तै हो हजुर। हेर्नुहोस् त, सेफ लाइफ के छ, के छ जिन्दगीमा। अरूलाई बनाएर खुवाउँदा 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 आफू ग्यास्ट्रिकमा डिग्री पास गरिसकेको हुन्छ र अन्तिममा सेफ लाइफ भनेको केही पनि हुँदैन। वानली त्यो खाली हुन्छ क्या, खाली खाली हुन्छ, सेफसँग केही पनि हुँदैन। सबै अरूले बाँडेरै चुडेरै सकिन्छ सेफको। अन्तिममा सेफ रित्तै नै हुन्छ, सेफ गरिब नै हुन्छ क्या। Chef life is not a joke. कहाँ सजिलो छ र हजुर। यहाँहरूलाई के कस्तो लाग्छ, मैले कुन डिस बनाउँदैछु, कुन देशको खाना बनाउँदैछु, यहाँहरूलाई आउँछ र थाहा छ भनेदेखि यसो कमेन्ट पनि छोडिदिनु होला है त। फेरि होटल रेस्टुरेन्टमा काम गरेको छ भन्ने मात्रै छ। सेफ ओ फल्ना त सेफ रे, ढिस्का त कुक रे, दुनियाँ दिवाना भन्छन्। तर जसरी बाहिरबाट देख्दा सजिलो छ, त्यसरी नै भित्र देख्दा भित्र धेरै गाह्रो छ। यहाँहरूलाई के थाहा छ र जो होटल इन्डस्ट्रीमा अथवा हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेको हुन्छ उहाँहरूलाई नै थाहा छ। कहिलेकाहीँ खाना पनि त्यस्तै ठाउँमा त दिउँसोको 2, 3, 4, 5 बज्छ अरे। ल हेर्नुहोस् त, हो पनि हो, 2, 3 त हामी पनि बजेकै छ हामीलाई नै। बिहानको खाना के खाएको हुन्छ र आखिर?
कम्पनीको रुल्स एन्ड रेगुलेसन अनुसार हाम्रो नेपालमा चाहिँ हस्पिटालिटी इन्डस्ट्री खासै उयो छैन। जोसँग पैसा छ उसलाई हस्पिटालिटीको इन्डस्ट्रीको कुनै पनि केही जेरो, केही थाहा छैन। जसलाई हस्पिटालिटीको इन्डस्ट्रीको विषयमा थाहा हुन्छ उसँग लट अफ मनी हुँदैन। र के गर्ने, ठिकै छ, यस्तै छ हजुर, सेफ लाइफ यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला। मैले चाहिँ यसमा जुन बनेको सामानमा मैदा डस्ट गर्दैछु। मैदामा डस्टिङ गरेर ब्याटरमा चोबेर ब्याटर लगाउँदै ब्रेड क्रम लगाउँछौँ। दर्शकवृन्द, भिडियो बनाउँदैछु। भिडियो बनाउँदा बनाउँदै यति बेला पानी पनि त्यस्तै परेको छ। 4 दिन पानी लगातार पर्छ अरे भन्ने सुन्नमा आएको हो, तर परिराखेको छ। एकदमै तपाईँहरू जहाँ जहाँबाट मेरो भिडियोलाई हेरिराख्नु भएको छ, यहाँहरू आफ्नो सुरक्षित गर्नुहोला, आफू सुरक्षित रहनुहोला भन्दै हरि मगर बिदा हुन्छु। हस्त, नमस्कार।